सर्वप्रथम सरलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सर, अहिले यो नगरपालिकाले दुईटा भेहिकल जो सवारी साधन खरिद गरेको कुरा सामाजिक सञ्जालहरूतिर पनि निकै नै पोस्टिएको छ, यसको यथार्थ के हो सर?
हजुर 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 हजुर। आर्थिक वर्ष 80-81मा दुईवटा सवारी साधन खरिद गर्ने गरी रकम विनियोजन भएको, परिषदले रकम विनियोजन गरेकोमा अघिल्लो वर्ष हामीले चाहिँ टेन्डर गर्दाखेरि सवारी साधनको मूल्य वृद्धि भएको कारण कसैले पनि टेन्डर बिड नगरेको कारण हामीले खरिद गर्न सकेनौँ। यो आर्थिक वर्ष 81-82को परिषदले निर्णय गरे बमोजिम नगरपालिकाका 1 देखि 11 वडामा सञ्चालित करिब वार्षिक 300 भन्दा प्लस योजनाहरू हामी सञ्चालन गर्छौँ। ती योजनाहरूको अनुगमनमा कठिनाइ भएका कारण हामीसँग भएका सवारी साधन चाहिँ दुईटा सवारी साधन अत्यन्त जीर्ण पुरानो छन् र यो सूर्यकुण्ड लगायतका ठाउँहरूमा गुडाउन नसक्ने अवस्थामा छौँ। हामीले भाडाका सवारी साधन प्रयोग गरिरहेको अवस्था थियो।
हजुर।
त्यो परिस्थितिलाई मध्यनजर गर्दै गत परिषदले निर्णय गरेर अनुगमन प्रयोजनको निमित्त अनुगमनको संयोजक उपप्रमुखज्यू हुनुहुने र अनुगमन प्रयोजनको निमित्त योजना अनुगमन प्रयोजनको निमित्त सवारी साधन खरिद गर्ने निर्णय गरिएको र हामीले ई-बिडिङ मार्फत चाहिँ भदौमा टेन्डर गरेको हो। भदौमा टेन्डर गर्दा पहिलोपटक फेरि मूल्य वृद्धि भएका कारण टेन्डर कसैले बिड गरेन र त्यसपछि फेरि दोस्रो पटक टेन्डर गर्दा अहिले चाहिँ एउटा स्कर्पियो गाडी र एउटा चाहिँ सब वाहन अत्यन्त जरुरी थियो। निःशुल्क सब वाहन निःशुल्क सञ्चालन गर्ने गरी हामीले सवारी साधन खरिद गरेका छौँ र यो सम्पूर्ण नगरवासीलाई सेवा दिने गरी निःशुल्क सेवा दिने गरी सब वाहन र एउटा गाडी खरिद भएको छ।
अब यो जस्तो नि सर, अहिले तत्कालीन रूपमा जुन उपमेयरले चढ्ने गाडी यो चाहिँ अनावश्यक थियो भन्ने एउटा बुझाइ छ होइन समाजमा, त्यो पनि देखिन्छ।
हजुर हजुर हजुर
र अर्को कुरा यो आवश्यकता कति थियो भन्ने कुरा चाहिँ अब गाडी बिग्रेको भन्ने कुरा पनि गर्नुभएको छ होइन सर।
हजुर हजुर।
अब यो अहिले तत्कालीन रूपमा हेर्दाखेरि त्यो अलिकति महँगो भयो भन्ने पनि कतिपयको कुरा आएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, हामी कहाँ चाहिँ भएका दुई तिनवटा सवारी साधनमध्ये नगर प्रमुखको सवारी साधन अलिअलि काम लाग्ने छ, त्यो पनि पुरानो भइसकेको छ र दुईवटा सवारी साधन चाहिँ हामीसँग कामै नलाग्ने छन्। मैले कहिले पनि लिएर हिँड्ने गर्दिनँ। मैले प्रयोग गरेको सवारी साधन पनि यो नगरपालिकाको तल्लो बेल्ट बाहेक अन्त सञ्चालन हुने अवस्थामा छैन, त्यो छुट्टै विषय हो। तर चाहिँ आवश्यकता कस्तो हो भने हामी सबै योजनाहरूलाई अनिवार्य रूपमा अनुगमन गरेर यहाँ सञ्चालित योजनाहरूको कामको गुणस्तर सुनिश्चितता गर्ने प्रयत्नमा छौँ। यसको निमित्त अनुगमन टोली 3जना वडाध्यक्षज्यूहरू, नगर उपप्रमुखज्यू र हाम्रा प्राविधिक टोलीसहितको हामीले अनुगमन टोली सबै योजना पठाउने गरेका छौँ। त्यसको निमित्त हामीलाई पटक पटक समस्या पर्ने गरेको र हामीले पटक पटक चाहिँ भाडामा गाडी प्रयोग गर्नुपर्ने अवस्था भएको थियो। र जहाँसम्म महँगोको कुरा छ तपाईँले भन्नुभएको, हामीले प्रयत्न गरेको, धेरै प्रयत्न गरेको, यो केही मन्त्रालयहरूसँग चिठीपत्र गरेर चाहिँ सवारी साधन माग गर्ने, लिलामका सवारी साधन माग्नेदेखि लगायतका हाम्रा प्रयासहरू सबै विफल भइसकेपछि हामीले चाहिँ 48-50 लाखमा यो अर्को बोलेरो गाडीहरू आउने छ र हामी क्याटलग सपिङमा 60 लाखसम्मको गाडी खरिद गर्न सक्ने हाम्रो कानुनी प्रावधान छ। त्यो प्रयत्न पनि हाम्रो विफल भयो। त्यो जुन कम्पनी हो त्यसले चाहिँ दिन नसकिने भनिसकेपछि हामीले टेन्डर गरेको हो, टेन्डर आह्वान गरेको, अब इन्जिनियरको स्पेसिफिकेसन अनुसार चाहिँ टेन्डर आह्वान गरेर प्राप्त भएको हो। अब अहिलेको चलन चल्तीको मूल्य, उनीहरूले बिड गरेको मूल्य चाहिँ त्यो पर्न आयो, त्यही हो कुरा। अब तर चाहिँ प्रयत्न चाहिँ हामीले त्यो हामीलाई अत्यन्त जरुरी थियो, नगरपालिकालाई अफिसलाई जरुरी थियो योजना अनुगमनको निमित्त, त्यसको निमित्त खरिद गरिएको हो।
यो जस्तो अब उपमेयरज्यूले मागेर नै यो किनेको भन्ने एउटा समुदायमा त्यस्तो किसिमको कुरा छ।
होइन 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 होइन,
अब त्यो चाहिँ आवश्यकता यहाँ हो कि या चाहिँ उपमेयरको माग हो, यो कसरी भन्नु?
सम्पूर्ण आदरणीय दाजुभाइ दिदी बहिनीहरूप्रति म हार्दिक अनुरोध साथ भन्छु कि नगरपालिकालाई योजना अनुगमनको निमित्त अत्यन्त जरुरी थियो। यो कसैको व्यक्तिगत प्रभावमा, दबावमा, व्यक्तिगत इच्छामा उहाँहरूले प्रेसर गरेर भएको होइन। नगर कार्यपालिकाको पटक पटकका बैठकमा निर्णय भएको छ र दुईटा परिषदले चाहिँ परिषदको पूर्ण बढीले चाहिँ निर्णय गरेर अनुगमनको निमित्त चाहिँ सवारी साधन जरुरी छ भनेर महसुस गरेर परिषदमा निर्णय भए बमोजिम खरिद भएको हो। सम्पूर्णलाई त्यही अनुसार बुझिदिनु हुन र हार्दिक अनुरोध गर्दछु।